माया प्रेम चाहिँ सुरु कसरी हुने रहेछ?
सुरु त त्यही हेलो भन्ने, पहिला मुसुक्कै हाँस्ने, अनि त्यसपछि हेलो हाई गर्ने, अनि त्यसपछि नमस्कार के छ भन्ने, अनि त्यसपछि अब बिस्तारै बिस्तारै फेरि I love you भन्छन् छोरा मान्छेले। त्यसपछि अब केटी फेरि अलि लजाउँछिन्, अनि त्यस्तै गर्दा गर्दै अब के छ अब I love you I love you ड्युटी चुप्पाहरू भन्न लाग्छन्, अनि त्यसपछि त माया बसेको।
बसेको। तपाईँलाई कतिको प्रस्तावहरू आउँछन्? तपाईँ मान्छे पनि सानी हुनुहुन्छ, हुन त तपाईँ अब आधा उमेर ढल्किसक्यो तपाईँको होइन?
हजुर।
अब लगभग तपाईँ भर्खरको त होइन, तर डल्ली देखिनुहुन्छ, भर्खरकी देखिनुहुन्छ टिकटकमा, अनि यसको त बिहा भएको छैन कि पनि भन्दा हुन्।
तपाईँको त बिहा भएको छैन भन्छन् धेरैले। अनि त्यसपछि होइन कहाँ होला, मेरो त 7 वर्षको छोरी छ भन्छु।
हजुर।
अनि त्यसपछि नहुने कुरा नगर्नुहोस् भन्नुहुन्छ। अनि त्यसपछि हो के भन्ने फोटो देखाइदिँदा नि पठाउनुहुन्न कोहीले त। अनि प्रत्यक्ष ए कति गर्नुहुन्छ कति ल पाराम रे I love you भन्छन्।
ए, प्रस्ताव पनि गर्नुहुन्छ? के भन्नुहुन्छ तपाईँ?
र त्यहाँबाट फेरि मैले अब बडाल मारेको छन् नि, त्यो के पनि भन्दैन, ठ्याक्कै त्यसो गर्नुहुन्न भने बोला हानिदिन्छु मैले त।
ए, अनि तपाईँ चाहिँ म अब बुढी भएँ, मेरो काम छैन भन्ने जस्तो पनि लाग्छ होला।
कहाँबाट लाग्ने होला, भर्खर जवान चरे जस्तो लाग्छ त।
कति वर्ष हुनुभयो?
म ठ्याक्कै 24
24 वर्ष। तर हेर्दाखेरि 16-17 को जस्तो देखिनुहुन्छ तपाईँ।
हो र होइन होला, 24 पुग्छु अब अर्को जेठमा, 23 पुरा भए 24 पुग्छु जेठमा।
हो, अर्को। ए, अनि तपाईँले कतिसम्म पढ्नुभयो?
मैले 11सम्म।
11सम्म।
हजुर।
अनि 11 पछि किन पढ्नु भएन?
अब बिहा गरेर बिहा गरेपछि अब 11 पढ्दा पढ्दै त्यो फेरि भुँडी निस्केको, भुँडी निस्केपछि अब पढ्ने भएन।
अनि त्यसपछि पढाइ छुट्यो तपाईँको। मैले पढेको भए हुन्थ्यो भन्ने लाग्छ कहिलेकाहीँ?
लाग्छ नि आजभोलि, अझै नै पढ्छु जस्तो लाग्छ।
किन, के कारणले चाहिँ पढ्नुपर्ने रहेछ भन्ने चेतना आयो तपाईँमा?
अब हरेक ठाउँमा है जब गर्दै गर्दा होस् या जेमा पनि के यही पढाइलाई धेरै प्राथमिकता दिने भएको कारणले नै आजभोलि के लाग्छ भने 11 मात्रै होइन कि 12 क्लियर गरे भए हुने जस्तो लाग्छ।
गरे भए मैले जागिर पाउनुको लागि भने अहिले +2 गरेको छ कि छैन भनेर सोच्छन् होइन?
हजुर हजुर।
कलेजको जीवन चाहिँ बिताउन पाउनु भएन कलेजमा।
भर्खर त्यो पछाडिबाट त्यो यतैका त्यो कापीको पाना डल्ला पार्दै हानाहान गर्ने बेला बाटो, त्यहाँबाट भर्खर पेट पनि यत्रो भयो, अनि अब झन् छोरी जन्मिगयो, अनि त्यसपछि आउने चाहिँ भएन।
ए, पढ्नुपर्ने रहेछ भन्ने चाहिँ जे होस् पछि त लाग्छ तपाईँलाई।
एकदम पछि त लाग्छ आजभोलि चाहिँ।
तपाईँले मासु के के खानुहुन्छ?
जे पनि खान्छु, जे पनि खान्छु, खाने चिज मात्र, फेरि त्यो नखाने चिज होइन।
जे पनि खानुहुन्छ? भन्नाले राँगा खानुहुन्छ, भैँसी खानुहुन्छ,
दुइटा एउटै हो र भैँसी र राँगा।
कुखुरा, खसी, बङ्गुर, सुँगुर सबै खानुहुन्छ? ओहो, तपाईँ त शाकाहारी जस्तो देखिनुहुन्छ त।
हेर्दो हेर्दो कसरी?
तपाईँ शाकाहारी जस्तो देखिनुहुन्छ।
पहिला पहिला मैले खान्न थिएँ, अब खान लागेको फेरि ठ्याक्कै कति वर्ष भयो भने 6-7 वर्ष भयो मैले मासु खान लागेको, नत्र पहिला खान्थेन।
हजुर हजुर। ए, महानायक को हो नेपालको?
त्यही अब त्यो राम्रो फिल्म बनाउने मान्छे त होला नि, मैले जुन मन त्यही अनमोल केसीको बाउ हो नि के
महानायक राजेश हमाल हुन् महानायक।
हुन्।
किन, कसरी होइनन्?
तिनी कहाँबाट हुन्, तिनी त बड्डो भइए। कस्तो र
अनि पल शाहलाई त चिन्नुहुन्छ तपाईँले?
त्यो पल्साले त चिन्छु, तिनी अलिक भर्खर टन्निर छन्, तिनले त हट्टपट्ट त्यो महानायक गराउने न बड्डो बड्डोले गराउनु पर्छ होइन र?
अरे अलिक बडो बडोलाई महानायक बनाउने होइन, तनीहरूलाई नबनाउने। पल शाहलाई के बनाउनु त?
तिनले ठिकैको बनाउने अलिक पछि
अहिले बुढी भएपछि।
अलिक बुढो भएपछि
मगर हिरो राम्रो लाग्छ तपाईँले? क्षेत्रीय देख्न खान सक्नुहुन्न? किन?
त्यो फिल्म खेल्ने बेला नि दारी जुङ्गा झपक्कै रड्डी जस्तो मगर पो चिल्ला हुन्छ नि त, आनन्द राम्रो हेर्नलाई होइन र?
त्यो हो, त्यसो दारी त छोरा मान्छेको पहिचान हो भन्छन् त, यो दारी भइदिएको ह्यान्डसम हुन्छ भन्छन्।
त्यो हुन त हो, म मान्छु, नहुने होइन भयो नि, त्यो जातिबिटी पो हुन्छ त, कोही कोही त यहाँसम्म त लप्पकै पो हुन्छ त।
त्यो दारी राम्रो होइन। अनि कपाल पालेको मान्छे मनपर्छ कि पर्दैन? पर्दैन। कस्तो खालको केटो चाहिँ तपाईँलाई बडा मनपर्छ?
अब यस्तो मनपर्छ भने नि पट्काल्ला नि मलाई, अलिक घर गइ जानु पऱ्यो, कपाल स्याट्टै माथि गराउने होइन, ट्याक्कै यहाँ काट्ने तल तलबाट, अनि त्यसपछि टक्क दारी जुङ्गा नहोस्, अनि ट्याक्क लगाएर अलि अग्लो होस् होइन, म डल्ली भयो नि के, अग्लो अग्लो होस्, जे होस् र ह्यान्डसम होस्,
त्यस्तो राम्रो लाग्छ।
अनि चाहिँ रद्दी चाहिँ कस्तो लाग्छ?
रद्दी चाहिँ त्यो कामै नलाग्ने, त्यो के भन्छ र, त्यो झारी जुङ्गा लपक्कै पार्ने, अनि कपाल पनि त्यो चराले गुण लगाए जस्तो यता लरक्कै पार्ने, छि त्यस्तो त राम्रो लाग्दैन।
ऊ यो मान्छे कस्तो लाग्छ?
हो यहाँको कपाल ठिक छ, तपाईँको त त्यो कति राम्रो छ त्यो, छि।
नै दारी हेर्नु न त्यहाँको।
त्यहाँको नि त्यो गाउँघरमा त जार दियो भने जारको छोक्रा अस्ति पनि जस्तो, छि।
अरे त्यसो भए कपाल काटेको दारी काटेको चाहिँ मान्छे केटा मान्छे चाहिँ केटा मान्छे मनपर्छ केटी मान्छेलाई।
होइन, उनीहरूको ऊ अनुसार हो फेरि। मलाई चाहिँ त्यस्तो मनपर्छ, उनीहरूलाई कस्तो मनपर्छ त्यो त थाहा हुँदैन नि त, त्यही भएर।
खेल्नुहुन्छ कि हुन्न?
अह जान्दिनँ के, बोका खेल्न जानेछु।
जान्नुहुन्न। बोका खेल्न जान्नु भएको छ? कसरी खेल्दा रहेछन् बोका?
त्यसले बोकाइदिने। अब त्यसले सानो पट्टि हालेको छ भने मैले ठुलो पट्टि हालेँ भने मैले बोक्छु, उसले ठुलो पट्टि हालेको छ मैले सानो पट्टि हालिदिएँ भने फेरि त्यसले बोक्छ।
हजुर।
अनि त्यसो लास्टमा जसको धेरै तास हुन्छ त्यसले बोका कराउने।
बोका कराउने। बोका कसरी कराउँछ, कराउनुहोस् त।
ठ्याट त्यो लाज हुन्छ।
आज चाहिँ ठ्याक्कै तपाईँ यो यसो हेर्दाखेरि जुवा खेलेर हारेको मान्छे हुन्छ नि, त्यस देखिनु भएको छ।
समय नै त्यस्तैमा आइपुग्नु भयो। रोटी हालेर बसिरहेको थियौँ, रोटी हाल्दै बस्दै गरिरहेको थियौँ। अनि त्यसपछि एकदम 3 दिन भयो नि त रोटी हाल्न आएको, अनि थकाइ लागेर
ए ए अनि रोटी चाहिँ यो दाङ जिल्लालाई पुग्ने गरी हाल्नुभयो कि 3 दिनसम्म?
अनि कहिले अर्को एउटा एक दिन अर्को घर, एक दिन अर्को घर, एक दिन अर्को घर गर्दा गर्दै आज बल्ल हाम्रो पालो।
ए अरिमो परिमो पनि गर्नुभयो।
के टु अरूमा परमा भने
अरिमो आज एउटाको काम गरिदिने, फेरि त्यही टिम भोलि बाउरे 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 भनेपछि रोटी हाल्नलाई बाउरे खोज्न जानु पर्यो।
बाउरे भन्नु न। हजुर,
ओहो।
मिलिजुली गर्नु पर्यो।
अनि यो चाडबाडमा मान्छे धेरै जुवा तास पनि खेल्छन्, कति रमाइलोको लागि खेल्छन्, कति जुवाको लागि खेल्छन्। तपाईँले यो तासहरू पत्ती चिन्नुहुन्छ कि हुन्न?
चिन्छु।
ल कतिवटा हुन्छन् तास
टाँस 42 पट्टि।
भन्नाले कलर हुन्छन् नि एउटा, जस्तै हुकुम के के हुन्छन् नाम भन्नुहोस् त।
त्यो त थाहा पान्न कि,
ल जानी नजानी भन्नुहोस् त। ल
त्यो त के भन्छ अरे, त्यो कलर थाहा पान्न, बरु टाँस एक्का हुन्छ।
नै नै त्यो त हुन्छ कि कलर चारवटा हुन्छन् त्यसमा, तिनको नाम चिर भने जस्तो यस्तै यस्तै भन्नुहोस् त।
एउटा त्यो कालो भनेको चिर हो रे, अनि त्यसपछि रातो भनेको पान हो रे, अनि त्यसपछि
अँ अँ अँ
सेतो भने 5,
सेतो भनेको त थाहा भन्न। त्यो
इट्टा इट्टा पनि हुन्छ, हुकुम हुन्छ। ल अब तासको 13 पत्ती तासको नाम भन्नुहोस् त।
एक्का, डुक्की, तिर्की, चौगा, पाँच, पन्जा, छक्का, सट्टा, अट्ठा, नैला,
हजुर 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 अँ अँ हजुर हजुर हजुर
10का, 11का,
हजुर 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 13का
12 एक्का, 13 एक्का।
13 एका।
चिन्नु हुँदो रहेछ तास चाहिँ स्पष्ट। छक्का पन्जा भन्ने सुन्नुभएको थियो?
छक्का पन्जा 4सम्म चाहिँ हेरेको थिएँ मोबाइलमै।
अँ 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 को छ हिरो छक्का पन्जामा?
बिर्सेले कि मैले त, त्यो सानो बाबु छ कि त्यो के अरे त्यसको नाम,
अनि के हेर्नुभयो तपाईँले? छक्का पन्जामा सानो बाबु छ हिरो।
अँ म बिर्सेले र पहिले हेरे फिल्म हेर्न त्यस्तो अब सबै टिकटकमा आइहाल्छ, अनि त्यसपछि हेर्दिनँ फिल्म चाहिँ।
हजुर। अनि टिकटकबाट कति कमाउनु भयो अहिलेसम्म
त्यो पछि भनौँला, अहिले किन भन्नु पर्यो।
भन्नुहोस् न?
अह त्यो पब्लिकले थाहा पाइसकेको कुरा हो, अनि त्यसपछि धेरै भनेर पनि फाइदा छैन।
कमाउनु चाहिँ हुन्छ टिकटकबाट।
अब अलिअलि नआउने भए त किन बनाउँथ्यौँ होला र भिडियो, होइन? त्यही नै हो।
चारवटा हास्य कलाकारको नाम भन्नुहोस् त।
धुर्मुस सुन्तली, अर्को माग्ने बुढा, सुडन थापा,
हजुर हजुर। अँ एउटा म आफै भन्नुहोस् न।
होइन म त होइन, त्यो एउटा टुपी ठर्र पारेर हिँड्छ नि त्यो के अरे सरापे,
सरापे। ल चारवटा हिरोको नाम भन्नुहोस्।
अनमोल केसी, अनमोल केसीको बाउ, अनि त्यसपछि राजेश हमाल, विराज भट्ट।
अँ अँ विराज भट्ट। विराज भट्टको छोराको नाम के हो?
अब त्यसको छोराको नाम के मैले जानेछु र, त्यसले छोरा पाएको छैन भन्छ है त्यो फिल्ममा खेल्ने बेला
अहिले त छोरो अहिले बाह्र गाउँको हिरो गाँठे।
हो र।
अँ
त्यो फिल्ममा खेल्ने बेला किन फेरि अब बिहा नगरे जस्तो छ नि त
तपाईँ पनि त बच्चा नभए जस्तो देखिनुहुन्छ के अरे।
हो र।
अँ
म त कोही हिरो हिरोइनले बिहा गरेको छैनन् कि भनेको थिएँ कि
एक्सन स्टार भनेको हो?
दिलीप रायमाझी।
निखिल उप्रेतीलाई चिन्नुहुन्छ?
अँ एक्सन तिन जस्तो त अरूले पनि गर्छन् त, त्यो दिलीप रायमाझीले पनि गर्छन्, अनि त्यसपछि त्यो रेखा थापाहरूले गर्छन्।
हो, उहाँ हो एक्सन गर्ने हो। कसले गर्छ ल भन्नुहोस्? एक्सन त्यो नक्कली एक्सन हो।
अँ तिनले के सकुल गरे होलान् र,
उड्छ नि त यस्तै रुखमा सुइँ।
त्यस्तो रुख्नु उड्ने यस्ता हुन्थ्यो म त पटान्न बलै।
निखिल उप्रेतीको एक्सन हेर्नु भएको छैन त्यसो भए?
किन हेऱ्यौ न, पहिला त हेऱ्यौँ।
अनि
त्यो यहाँबाट डोरी लगाइदिकन उड्छन् के, मैले त थाहा पाउन।
हेर्नुभएको सुटिङ कहाँ हेर्नुभयो?
मैले हेरेको छु जहाँ पनि
त्यसो भए त्यो नक्कली एक्सन हो।
जहाँसम्म। फेरि निखिल उप्रेती सर त्यो फेरि बलै त्यो मैले देखाएको छैन, फेरि तपाईँले फेरि मलाई नगाली गर्नु होला नि। साँच्चै हो के?
अनि विराज भट्टलाई पनि एक्सन स्टार भन्छन्।
तिनीवटा खै के हो त्यो थाहा भएन, त्यो एक्सन स्टार सिस्टार मैले थाहा पाएन।
फिल्म हेरेर रुनु भएको छ कि छैन?
रोया छु त घर ज्वाइँ फिल्म।
कुन फिल्म हेरेर? घर ज्वाइँ हेरेर हेर्नु।
मोबाइलमा फिल्म हेरेँ
ए घर ज्वाइँ मोबाइलमै आइसक्यो?
त्यो होइन र, नाम त त्यही दिएको थियो कि र हेरे हो बा हेर्छन् भनि न हो, मैले मोबाइलमा हेरेँ।
कहाँ हेर्नु? हिरो को थियो?
खै अनि चिन्दैन, नचिन् अनचिनार थियो।
अन्चिना थियो हिरो। दयाङ राई चिन्नुहुन्छ कि नै?
चिन्छु, चिन्दैन भयो तिनले, अर्कोले चिन्छु के भन्छ अरे त्यो मगर, मगर कुन मगर रे तिनी, तिनले चिन्छु।
विपिन कार्की, धीरज मगर, किन चिन्नुभयो त्यहाँलाई?
तिनवटा कम्ता राम्रो खेल्छन् तिनी, यस्तै लभ परेकोमा पप सङमा खेल्छन् कि,
हो हो, त्यो गजब लाग्छ तपाईँलाई?
च्वाङ पनि च्वाङ छन् कि।
स्वाक छन्। अहिले त तपाईँ भाइरल पनि त्यत्तिकै हुनुहुन्छ, सामाजिक सञ्जालमा धेरै मान्छे जोडिनु भएको छ, त्यसै गरी कलाकारिता पनि सुरु गर्नुभएको छ, तपाईँ सिरियलहरू म्युजिक भिडियोहरू गरिराख्नु भएको छ, कस्तो लागिरहेछ आजभोलि?
हजुर राम्रो लागिरहेछ है, बिस्तारै बिस्तारै अगाडि बढिरहेछ।
ए हजुर
सोचेको जस्तो चाहिँ भएको छैन, अब बिस्तारै बिस्तारै हुन्छ होला जहाँसम्म लाग्छ।
हजुर, जहाँसम्म लाग्छ।
हजुर
तपाईँको अलिकति हाइटले साथ दिएन क्या तपाईँलाई नि?
अलि डोली भयो कि म अलि तन्किनु पर्थ्यो, अलि डोली भयो, त्यही भएर अलि भनेको जस्तो म्युजिक भिडियोहरू बनाउनु सकेको छैन।
तन्किनु पर्थ्यो। ए
उस्तै आयो भने त भनौँ नि हो अब,
हजुर, त्यस्तो डल्ला आयो भने
नत्र भने त त्यो अग्ला आयो भने त कहाँबाट हुने, अग्ला मान्छे हुन्छन्।
ए अलिक तन्किनु होला नि त बिहान बिहान।
अलि अलि तन्केर हुन्छ र
तन्केर हुन्छ अरे त, त्यही भन्छन् मान्छेहरू, तन्क्या तन्कै छन्
थेत थेत हुन्न, नत्र भने त्यो सानो कोही कोही मान्छे देख्छन् तिनीहरू तन्के त भइहाल्छ है।
तिनी, तन्किन नजाने र तिनीहरू त।
म कसरी जान्ने त
अलि तपाईँ त कसरत गर्ने मान्छे, भाइरल मान्छे तन्किराख्ने त्यही तिनीको।
जाने हो तन्किने त तिनीको यति यति गर्ने हो, अब यो देख हुन्न।
यो माया प्रेम किन छुट्दो रहेछ तपाईँलाई थाहा छ?
त्यो बौला बौला नि जस्तो त्यो एकदम थाहा नपाए जस्तो गरी लभ पार्छन्, अनि त्यहाँबाट त्यो एकदम अलिकति झगडा गर्छन्, अनि भने मान्न भने त्यतिबाट झगडा परिजान्छ फेरि। अब झगडा परेपछि अब फेरि तिनीहरूको ब्रेकअप भयो अरे, अब फेरि रोन लागिजान्छन् टिकटकमा,
झगडा परिजान्छ। तमास देखाउँछन्।
तमास देखाइदिनु।
धेरै मान्छेहरू सहकारी पीडितहरू हुनुहुन्छ अहिले होइन?
हजुर
लघुवित्त सहकारीबाट चाहिँ लाखौँ करोडौँ अरबौँ पैसा चाहिँ हिनामिना भएका छन् होइन?
हजुर।
अहिले अनुसन्धानको लागि रवि लामिछानेलाई पनि भित्र अनुसन्धानको लागि लगिएको छ। कसरी सम्झिन चाहनुहुन्छ तपाईँ रवि लामिछानेलाई?
रवि लामिछानेलाई त एकदम धेरै मिस गरेको छु होइन, भेट्न जान मिल्ने यहाँबाट गएर वहाँनिर रवि लामिछानेलाई देख्न भेट्न दिने भए त यहीँबाटै जान्थ्यौँ होला होइन।
हजुर हजुर,
रवि लामिछानेको बारेमा हामीले वर्णन गरेर पनि सकिँदैन,
त्यस्तो राम्रो लाग्छ तपाईँलाई?
त्यस्तो राम्रो लाग्छ।
पुराना दलहरू मन पर्दैन तपाईँलाई?
त्यो पुराना त त्यो कामै दिन्नन् तिनीहरूले।
नयाँले पनि त केही गरेनन्, त्यही खरानी भएपछि जोगी रहेछन् भन्छ नि त।
होइन होइन, त्यो अलि त गरेका छन् कमसेकम।
के गरे खान् ठ्याक्कै यो गरे खान् भन्नुहोस् त।
अब यो भन्दै गर्दाखेरि अब केबी बाघ आठ हो नि त फुटबल हार्छन् भने होइन, अब त्यो झन् के गरे होलान् तिनीहरूले होइन।
त्यो त खेलाडीले पो हारेको, केपी बाल त हारेनन्।
तिनले जहाँ पाइला दिएको त्यो त्यस्तै त्यस्तै देखिन्छ त, कमेन्टहरू हेर्नु न त्यसमा।
कमेन्ट गरेकै भरमा, हावाकै भरमा हिँड्ने तपाईँ?
होइन, हावाको भरमा होइन कि अब जहाँसम्म हामीलाई पनि लाग्छ कि एउटा यो व्यक्तित्व यस्तो गर्यो है होइन, त्यस्तो सुनिन्छ नि त, देखिन्छ आफ्नो आँखाले। अब त नेट इन्टरनेटको जमाना आयो, हरेक कुराहरू देखिन्छ नि त। त्यही भएको कारणले चाहिँ अब यो पक्षपाततिर चाहिँ म गएन। यो सबै नेता उस्तै हुन्, तर कसले प्रगति गरेछ, कसले समाजलाई हेरेछ, कस्तो खालको सेवा सुविधाहरू दिइरहेछ भन्ने त हामीलाई पनि थाहा छ।
हजुर, उस्तै हुन्,
मलाई मात्रै होइन कि सबै दुनियाँलाई थाहा छ। त्यही भएर पक्षपात गर्नु हुँदैन भन्छु मैले।
त्यही भन्नुहुन्छ।
हजुर।